चाहन्छु। हामीलाई प्रदान गरिएको शीर्षक रहेको छ नेपालको प्रथम शहीद लखन थापा मगर नेपाली स्वतन्त्रताको आधारशिला। सभाध्यक्ष महोदय, आज हामी स्वतन्त्र देशको नागरिक भएर खुल्ला आकाशमुनि बोलिरहेका छौँ, तर के हामीले कहिले सोच्यौँ यो स्वतन्त्रता कसको बलिदानको परिणाम हो? यो परिणाम हो आफ्नो देशको लागि जीवनको आहुति दिने वीर शहीद लखन थापा मगरको। लखन थापा मगर गोर्खा जिल्लाको बुमकोट निवासी हुनुहुन्थ्यो। उहाँको परिवार सामान्य किसान वर्गको थियो। उहाँको परिवार आर्थिक रूपमा सम्पन्नशील नभए पनि इमान्दार, स्वाभिमान र सत्यप्रति अटल थियो। उहाँ सामान्य परिवारबाट आए तापनि उहाँको सोच असाधारण थियो। राणा शासनको राज रहेको त्यो समयमा लखन थापाले उठाएको आवाज देशवासीका लागि थियो, आम जनताका लागि थियो। यसर्थ लखन थापालाई चिन्ने आयाम केवल नेपालको प्रथम शहीद मात्र होइन, उहाँ नेपाली स्वतन्त्रताको आधारशिला नै हो भन्ने विचार म यो सम्मानित सभामा व्यक्त गर्छु। महोदय, शहीदहरू केवल इतिहासका पात्र होइनन्, उनीहरू हाम्रा जिम्मेवारी हुन्। उनीहरूले रगत दिए, हामीले चरित्र दिनुपर्छ। उनीहरूले जीवन दिए, हामीले इमान दिनुपर्छ। जुन बेला जनतालाई बोल्ने अधिकार थिएन, न्याय केवल शासकका लागि थियो, शिक्षा आम जनताका लागि बन्द थियो, त्यस्तो अन्धकारको युगमा लखन थापाले भन्नुभयो, देश जनताको लागि हो, शासकको कुनै निजी सम्पत्ति होइन। देश जनताको लागि हो, शासकको कुनै निजी सम्पत्ति होइन। यति मात्र भन्नु भएन, उहाँले विक्रम सम्वत 1933तिर राणा शासन विरुद्ध अन्याय आवाज उठाउनुभयो, अन्याय, कर, अत्याचारको खुलेर विरोध गर्नुभयो। यति मात्र भनेर उहाँलाई राज्य विरुद्ध षड्यन्त्र गरेको आरोप लगाइयो। उहाँलाई पक्राउ गरियो कुनै निष्पक्ष अदालत बिना, कुनै न्यायिक प्रक्रिया बिना। उहाँलाई 1933 सालमा राणा शासन विरुद्ध षड्यन्त्र गरेको आरोप लगाइएर बुमकोटको रुखमा झुन्ड्याएर मृत्युदण्ड दियो। एउटा देशभक्तको घाँटीमा फाँसीको डोरी कसियो। सायद त्यो बेला सत्ताले सोचेको थियो अब आवाज चुप लाग्यो, तर उनीहरूलाई थाहा थिएन शरीरलाई मार्न सकिन्छ, विचारलाई होइन। मानिसलाई रोक्न सकिन्छ, सपनालाई होइन। मानिसलाई रोक्न सकिन्छ, सपनालाई होइन। साथीहरू, न त उहाँसँग सेना थियो, न आधुनिक हतियार, न विदेशी समर्थन, तर उहाँसँग थियो देश प्रेम र सत्यको बल। साथीहरू, उहाँले त्यति मेहनत गर्दा पनि उहाँलाई बलिदान दियो। उहाँलाई के हामीले सम्मान गर्नु पर्दैन? उहाँलाई मगर जातिले मात्र संस्थागत गरेर हुन्छ? राज्यले त केही गर्न पर्यो। यदि उहाँले त्यो बेला आवाज नउठाएको भए सायद नेपाली समुदायमा, नेपाली इतिहासमा राणा शासन विरुद्ध विद्रोह गर्न ढिलो गर्थ्यो। एउटा वीर शहीदको सपना के हुन्छ? देश स्वतन्त्र होस्, नागरिक सचेत होस् र भावी पुस्ताले गर्वका साथ भन्न सकुन्, हामी वीरहरूका देशका सन्तान हौँ। अहिलेको त्यो भाग्यमानी पुस्ता हामी हौँ। हामी स्वतन्त्र छौँ किनकि कसैले बोल्दा आफ्नो ज्यान गुमाए। हामीले सपना देख्न सक्छौँ किनकि कसैले आफ्नो सपना देशलाई सुम्पिदिए। साथीहरू, हामीले आज मोबाइल लिएर हिँड्छौँ, इन्टरनेटमा स्वतन्त्र विचार लेख्छौँ, मतदान गर्छौँ, तर यी सबै अधिकार निशुल्क आएका होइनन्। यी अधिकारको जगमा लखन थापा मगरको रगत मिसिएको छ। अन्त्यमा म यी शब्दहरूसँग आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। फाँसीले शरीर झुन्ड्याउन सक्छ, तर देश प्रेमलाई झुन्ड्याउन सक्दैन। फाँसीले शरीर झुन्ड्याउन सक्छ, तर देश प्रेमलाई झुन्ड्याउन सक्दैन। मृत्युले सास रोक्न सक्छ, तर स्वतन्त्रताको इतिहास रोक्न सक्दैन, तर स्वतन्त्रताको इतिहास रोक्न सक्दैन। नेपालको